नेपाली सङ्घ राष्ट्रिय।
उहाँ च्याम्पियन हो सदाबहार।
नमस्ते हजुरहरू सबैजनालाई मेरो युट्युब ब्लगमा स्वागत छ। आज जुन 15, यहाँ चाहिँ रसियामा बस्ने सम्पूर्ण नेपालीहरूको आज पिकनिक छ। सबैजना टाढा नै पर्छ, 2-3 घन्टा लाग्छ। इस्त्रा भन्ने ठाउँमा हो, मस्कोबाट टाढा छ। रसियाभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू सबैजना आउनुहुन्छ पिकनिकमा, रमाइलो गर्नुपर्छ। म हजुरहरूलाई त्यहाँको वातावरण देखाउँछु के कस्तो हुन्छ। प्रत्येक वर्ष चाहिँ यो जुनमा मनाउने गरिन्छ पिकनिक। एनआरएनले अर्गनाइज गरेर सबैजना मिलेर त्यहाँ सहभागी भएर त्यहाँ चाहिँ धेरै रमाइलो हुन्छ, सबैजना भेट हुन्छ अनि उताहरू प्रोग्राम पनि हुन्छ, नाचगान धेरै रमाइलो हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ। म चाहिँ सधैँ भएको बेलामा जान्छु, त्यही कोरोनाको टाइममा चाहिँ भएको थिएन, अनि प्रायः सधैँ प्रत्येक वर्ष हुन्छ। र सबैजनालाई मेरो ब्लग हेर्नुहोला, म हजुरहरूलाई देखाउँछु मेरो ब्लग मार्फत यहाँ भएको रमाइलो चिजहरू हेर्दै जानुहोला। के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। निक्लिन्छु, रेडी भइसकेँ। बस पनि रिजर्भ गरिरहेको छ, 3वटा छ बस। अरू चाहिँ अब आफ्नो प्राइभेट हुने गाडी हुनेहरू सबैजना बसमा जाँदा पनि हुन्छ, आफ्नो गाडीमा जाँदा पनि हुन्छ, के सजिलो हुन्छ। हामी चाहिँ अब आफ्नै गाडीमा जाँदैछौँ। टाढा छ, बिस्तारै घुम्दै बाबुलाई खुवाउँदै ठाउँ ठाउँमा रोकेर जान्छौँ। हेर्दै गर्नु होला है, म घुमाउँछु देखाउँछु। ल हामी चाहिँ हिँड्यौँ। कति भयो टाइम अहिले? 10 बज्यो, 10 बजे निक्ल्यौँ। अब 12 बजीतिर पुगिन्छ।
पुगिन्छ।
पुगिन्छ होला है। बाहिर पानी परेको छ, अलिअलि चिसो छ। हुन्छ, उसलाई खुवाउँदै घुम्दै के अरे आराम गर्दै जाने हो। त्यहाँ चाहिँ भव्य रमाइलो हुन्छ। वेदर चाहिँ राम्रो भएन है, घाम लागेको भए धेरै रमाइलो हुन्थ्यो। पानी परेर घाम लाग्छ पछि।
घामै लाग्छ भने।
ए, अहिले चाहिँ चिसो।
2 बजेपछि घाम लाग्छ।
2 बजेपछि हावा चलेको छ, चिसो छ। अब घाम लाग्यो भने चाहिँ एकदम रमाइलो हुन्थ्यो। मैले ज्याकेटहरू पनि ल्याएको छु, ल्याउनु त। अहिले गाडीभित्र चाहिँ त्यति चिसो छैन। बाबु, हजुरलाई थाहा छ हामी आज कता जाँदैछौँ? गेस गरिसेस् त। हो, पिकनिक।
मेस त
कुन ठाउँ थाहा छ?
нет, деревня Пятница.
होइन, इस्त्रा पिकनिक भन्छ है। एकदम रमाइलो हुन्छ। त्यहाँ चाहिँ घाम लाग्यो भने वेदर राम्रो भएर त झन् कति रमाइलो हुन्थ्यो। त्यहाँ गेमहरू हुन्छ। बाबु फुटबल मैले राख्दैछु, तिम्रो फुटबल जुत्ता पनि राख्दैछु।
फुटबल किन राख?
खेल्यो भने फुटबल चाहिँ होइन, फुटबल त्यहीँ हुन्छ, उसको सुज मात्रै राखिदिएको हो फुटबलको।
है, त्यो फुटबल नि लिएर आउनु पर्ने हो।
खाली भएर छिट्टै भइरहेछ। अनि यहाँ बाबुलाई एकछिन म्याकडोनाल्ड्स खुवाएर एकछिन रेस्ट गरेर जाने। आज बिदाको दिन, बाटो एकदम खाली भयो है, त्यही भएर छिटै भयो।
ए,
छोरोले अब के के खाने हो है, के के खाने हो, खाने खाने मात्रै लिग है, तिमीलाई के खानु मन लाग्छ त्यही मात्रै लिग। घरबाट उहाँ एक गिलास मनतातो पानी, एक गिलास दुध, एउटा अन्डा खाएर भोक लाग्यो। यहाँ खाएको 1 घन्टा चान्चुन भयो। ह्याप्पी मिल्स दिन कुन लिने, कुन चाहिँ लिने हेर्दैछ यहाँ छोरो। ल ल्यायो हाम्रो छोरोले के के ल्याइस्यो होला है। ओहो ओहो, यसलाई चाहिँ यो खेलौना इग्रुस्का इन्ट्रेस्टिङ यो कम्प्लेनमा है। ओहो ल खाऊ त खाऊ, कति खान मन लाग्यो? नेपोलियन बोनापार्ट चाहिँ ए हिटलर चाहिँ यो ठाउँसम्म आइपुग्यो, त्यही भएर यो बनायो क्या हो।
होइन, यहाँ हिटलर भने। हो,
ए प्राइभेट यहाँबाट चाहिँ अनि मस्को चाहिँ छिर्न सकेन है।
चलपल एकदम रमाइलो भइरहेछ। आइसक्नु भएको रहेछ। ल हिँड्नु त, खानु हिँड हिँड। ब्रेकफास्ट खान लाइन बसे सबैजना है, आउने बित्तिकै खाइयो।
कस्तो मिठो छ।
हस्। म मेरो खायो।
हेर नि त्यहाँ के के पकाएको छ, ल हेर त। पिकनिक भने यही हो नि, वनभोज भन्थ्यो नि। ल हेर हजुर, के लाउने यो दाउरा, यही हो हाम्रो यहाँको दाउरा चाहिँ पकाउने यसले हो बाबु। ल यहाँ चाहिँ ससले खोल्दैछ बार्बिक्यू हो। हामी चाहिँ खाइवरी घुम्न हिँड्यौँ, निक्ल्यौँ। अब एकछिन घुम्ने। हाम्रो छोरोलाई यहाँ साथी नपाएर बिचरा एक्लै भएको छ। बोर भयो तिमीलाई? हामी चाहिँ यहाँ पानीको छेउछाउ घुम्न आएको छौँ। अनि टिकटक बनायो, साथीहरूसँग फोटो खिच्यौँ, एकदम रमाइलो भयो। हेर्नु त कस्तो राम्रो सिन छ कि पानीहरू छ। यहाँ बोट चल्छ। अहिले चाहिँ घाम लागेको छैन, त्यही भएर बोट चलेको छैन। हामी एकछिन बोट पनि चढ्छौँ होला त्यहाँ रहेछ भने। घुम्दैछौँ। उहाँलाई चाहिँ बालापनको याद आयो अरे, अनि घुम्दै हुनुहुन्छ उहाँ बहिनी चाहिँ टिकटक बनाउँदै है के हो। चाहिँ अब चम्चा रेस खेल्न जाँदैछौँ है। हेरौँ। गर्ल्सको भयो, अब बोइजहरूको डोरी तान्ने।
अशोकले राम्रो खेल्छ नि, तिम्रो बेस्टुले। त्यही छ त, ऊ रातो लगाएर बसेको छ। चिन्चोङले तर चलाउँछ क्या, उसले खेल्दैन क्या।
दुईटा निकालेको छ है। Go, go, go!
खड़ी खड़ी
मैले माइजूको भनिसकेँ पहिले भन्छु नि। उहाँले गर्दा निक्लिनु।
माइजू।
या अब खतरनाक।
चाहिँ रेडी भयो। अब तातो तातो खाना खाएर
त्यो पनि निकाल्नु, समस्या निकाल्नु।
यो के हो?
भुजा हो, मैले टन्नै राखेको। अनि यो
धेरै। यो मासु हो, मासु।
अचार।
अचार। यो अचार।
अचार। यो चाहिँ चनाको तरकारी।
तरकारी हो।
अब भयो।
बास्न नि।
भयो।
यो मासु।
होइन, यो पनिर। पनिर हो। ल हेर यता। यो पनिर।
यो पिरो।
पिरो, यो पिरो गोलीभेडाको अचार।
यो नलिने।
नलिने भयो। ल, पिकनिक खाना टेस्टी टेस्टी एमी एमी।
देखाउँछस्?
आज जुन 15, यहाँ चाहिँ वर्षैपछि सधैँभरि चाहिँ वनभोज पिकनिक कार्यक्रम हुन्छ रसियामा बस्ने सम्पूर्ण नेपालीहरूको है। यो चाहिँ एनआरएनए रसियाले आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद रुसले वनभोज कार्यक्रम आयोजना गरेको। यहाँ रसियामा भएको सम्पूर्ण नेपालीहरू भेला भएर पिकनिक मनाइन्छ, धेरै रमाइलो हुन्छ।
कस्तो रङ पनि थियो।
हो, लौ त्यो लिगा ल, अर्को नि लिगा ल। हेर कति पायो त्यहाँ, जाऊ ल त्यो जा। हो, दिए नि, दिए न। लियो। ऊ अर्को नि लिगा अरे, अर्को नि। हजुर।
यो थाहा छ कि यो फर्स्ट म्याच त।
हो, केमा?
फुटबल।
अँ।
यो सेकेन्ड।
अँ।
यो थर्ड।
हो र, झन्।
भलिबल। यो होइन, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड।
हो।
किन पारो?
कहाँ भेटा? कहाँ भेटा? गर त। वाउ, यो त कति पिज्जा आयो नि त।
धेरै फोका फोका भएछ, धेरै फोकावाला।
आजको यस गैर आवासीय नेपाली सङ्घले आयोजना गरेको एनआरएनए डे तथा पिकनिक कार्यक्रममा यहाँहरूको यो गरिमामय उपस्थितिको लागि गैर आवासीय नेपाली सङ्घ एकदमै कृतज्ञता ज्ञापन गर्दछ। तपाईँहरूको माया, प्रेम र सङ्गठनप्रतिको एउटा जोइन, एउटा एट्र्याक्सनले गर्दा नै यो आजको पिकनिक हामीलाई लाग्छ हामीले एकदम सफल बनाएका छौँ। यहाँ तपाईँहरू 5-6 घन्टा बस्दाखेरिको अवस्थामा खान होस्, खेल्न होस्, घुम्न होस्, कुनै कठिनाइ भएन होला पक्कै पनि, होइन?
भएन र अलिअलि रमाइलो पनि भयो।
रमाइलो भव्य भयो दाइ।
कन्डिसन एकदम ठिक छ है। सबैलाई धेरै धेरै धन्यवाद। अब आजको मेन कार्यक्रम भनेको चाहिँ हाम्रो फुटबल, भलिबल, गुच्चा रेस होइन, त्यसपछि म्युजिकल चेयर र डोरी तान मेन कार्यक्रम 5वटा कार्यक्रम भएका थिए। त्यसमा हामीले चाहिँ विभिन्न पुरस्कारको व्यवस्था गरेका छौँ। हामीले चाहिँ यो पुरस्कार चाहिँ खेलकुद समाज रसिया भन्ने अर्गनाइजेसन छ, प्लस एनआरएनएको संयुक्त आयोजनामा हामीले पुरस्कारको व्यवस्था गरेका हौँ। अब मैले चाहिँ अब सिधै फुटबलमा चाहिँ फर्स्टको प्राइज दियो भने अब हल्ला पनि होला होइन, त्यसैले म चाहिँ आज चाहिँ एकदम हाम्रो महिलाहरूले खेल्नुभएको एकदम स्पेसल गेमदेखि म सुरु गर्न चाहन्छु। आज जहिले पनि उहाँले नै जित्नुहुन्छ, यसो मैले के गरेँ, उहाँको नाम छ कल्याणी पाण्डे।
म्युजिकल चेयर उहाँ च्याम्पियन हो सदाबहार।
सबै साथीहरूले चाहिँ जुन सपोर्ट गर्नुभयो है, यसको शान्तिपूर्ण वातावरणमा म सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही विसर्जन गर्दछु। हुर्रा!
रमाइलो भयो हामीलाई त है, सबै भयो खेलकुद। मैले पनि प्राइज पाएँ, म म्युजिकल चेयरमा फर्स्ट भएँ। अनि 8:15 भयो, हामी 12:30 आइपुगेको थियो होला है, 12:45, 12:30 त्यस्तै भएको थियो। दिनभरि वेदर ठिकै भयो, एकछिन मात्रै सिमसिम पानी परेको थियो। अनि त्यसपछि चाहिँ अब घाम त लागेन आज दिनभरि नै, तर ठिकै थियो, त्यस्तो चिसो पनि भएन, रमाइलो भयो। अब फेरि अर्को वर्ष ठ्याक्कै एक एक वर्षमा हुन्छ यहाँ चाहिँ पिकनिक, रसियापट्टि बस्नुभएको नेपालीहरूलाई अब भेटघाट चिनजान पनि हुन्छ नि त। भिडियो के कस्तो लाग्यो? अब घरतिर लाग्यौँ। Thank you so much अहिलेसम्म मेरो भिडियो हेरेर। मेरो भिडियो के कस्तो लाग्यो, राम्रो नराम्रो है, सल्लाह सुझाव दिनु होला, कमेन्टमा गएर कमेन्ट लेख्नु होला। पक्कै पनि मन पऱ्यो होला हजुरहरूलाई मेरो भिडियो। हजुरहरू बिना त यो भिडियो बनाउनु सम्भव पनि छैन नि त। त्यही भएर मेरो भिडियोलाई like, share, comment and subscribe गर्न नभुल्नु होला, सल्लाह सुझाव दिनु होला। हजुरहरूको दिन शुभ होस्, राम्रो होस्, सबैको जय होस्। श्री पशुपतिनाथले हजुरहरू सबैजनाको कल्याण गरून्। Thank you, bye.